दर्शकवृन्द एकैछिन यो भिडियो हेर्नुहोस्, आज पनि केही खास भिडियो लिएर आएका छौँ। दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 को हरिगाउँ लामाचौरबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेका छौँ। वन जङ्गलमा पाइने वनस्पति चिउरीको तेल बनाउने अर्गानिक कोलको बारेमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। हाम्रो देशमा विभिन्न नयाँ नयाँ प्रविधिको विकास भए तापनि हिजो चलन चल्तीदेखि आएको एउटा अर्गानिक मौलिक परम्परागत यो काठले बनेको कोलको बारेमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। यो कोल बनाउन कति समय लाग्छ र कति वर्ष पुरानो हो, तपाईहरूलाई अहिले यो नयाँ पुस्तालाई धेरै कुरा थाहा नहुन सक्छ। यो वनस्पति चिउरीलाई चाहिँ कसरी पेलिन्छ, यसका यो पेल्ने विधिहरू के के हुन् भन्ने विषयमा आज हामी सोही लामाचौर चयनधारा भन्ने ठाउँको एकजना स्थानीय बासिन्दासँग हामी कुराकानी गर्नेछौँ। हामीले पुराना प्रविधिलाई पनि माया गर्नुपर्छ। हिजो बाउबाजे पुस्ताले जुन प्रयोग गर्दै आएका प्रविधिहरू, पुराना मेसिनहरूलाई पनि हामी बचाउनको लागि चाहिँ लागि पर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ आज हामीले यो पुरानो प्रविधिलाई प्रमोट गर्नको लागि पनि यो भिडियोलाई चाहिँ हामी प्रस्तुत गरेका छौँ। र विभिन्न प्रविधिको विकास भए तापनि, विभिन्न विकासक्रम अगाडि बढे तापनि केही हामीले प्रयोग गर्नुपर्ने पुराना प्रविधिहरू पनि छन्, हिजो बाउबाजे पुस्ताहरूले प्रयोग गर्ने प्रविधि पनि छन् भन्ने हिसाबले पनि हामी यो अर्गानिक चिउरी पेल्ने कोलको विषयमा चाहिँ आज हामीले यो रिपोर्टिङ प्रस्तुत गर्दैछौँ। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै पनि लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ भन्दै आज हामी यो चिउरी पेल्ने कोलको विषयमा बनाइएको यो भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। स्वागत छ हजुरलाई वास्तविक खबरमा।
धन्यवाद।
हजुरको परिचय भन्नुहोस् त सुरुमा।
मेरो नाम सुमा पुन।
हजुर, अब तपाईँ एउटा पुरानो व्यक्ति पनि हुनुहुन्छ होइन, यो सुनिल स्मृति गाउँपालिका 2 नम्बर वडा च्यान्दाराको होइन।
हजुर हजुर हजुर।
अब यो पुरानो पुस्ताको प्रविधिहरू भनौँ न, अब मेसिनहरू, यो तेल पेल्ने कोल, यी सबै लोप भइसकेका छन् होइन। अहिले पनि तपाईँहरूको गाउँठाउँमा यसरी संरक्षण गरेको देखिन्छ। अहिले आफै पनि पेल्न आउनु भएको रहेछ। कतिको यो गाह्रो हुन्छ यसमा यो पेल्दाखेरि?
यो त खै अब भन्दाखेरि भन्नै नमिल्नु, अब गर्दाखेरि गर्नै नमिल्नु भन्ने यस्तो कुरा हेर्नुहोस्। अहिले त अब बिजुलीबाट आए, बिजुलीबाट पेल्छन्, बिजुलीबाट कुट्छन्।
हजुर हजुर
हाम्रो जमाना त हेर्नुहोस् यस्तै ढेकीमा कुट्ने हेर्नुहोस्, बिहानबाट काम साँझसम्मको काम, एक दिनभरिको काम हराउँछ, लालबाला जति भोकले मर्छन्।
हजुर हजुर
र हाम्रो त यस्तै कोलमा पेल्ने हेर्नुहोस्। अब यस्तो कुट्ने सिस्टम त आएको छ, पेल्ने सिस्टम पनि आउला।
हजुर
तर हाम्रो हेर्नुहोस् अब उहिलेको, अब हाम्रो बाजे बुइले गरेको, आमा बाउले गरेको यो कोलमा कुट्ने हेर्नु, पेल्ने हेर्नुहोस्, ढेकीमा कुट्ने हेर्नुहोस्, जे होस् अहिले मिल आएको छ र मिलमा कुट्टो, मिलमा अब पैसा तिर्रो, जे होस् अब 400-500 भन्ने कुरा त के हो र, ढेकीमा कुट्या भएपछि 400-500ले पनि आफ्नो जिउ त्यो 400-500को होइन।
हजुर हजुर।
तर जे होस् अब कुट्ने भरि सुस्त्या छ। अब मिल आएर बिजुलीबाट अब पेल्ने भरि त अरू के भन्नु, खुट्टा खेउन पर्यो हेर्नुहोस्, हात खेउन, हातको सप्लाई गर्न पर्यो, खुट्टा खेउन पर्यो। हामीले त यस्तै गरेका छौँ हेर्नु, यही हो अब के
जस पहिल्यैदेखि पेल्ने गर्नुहुन्छ यसैमा कोलमा होइन?
हाम्रो पहिल्यैदेखिबाट
यो फेरि जति अब नयाँ प्रविधि आए पनि, बिजुलीबाट चल्ने मेसिन आए तापनि यो पेल्ने त यो चिउरीको बिजौला पेल्ने त यहीमै होला सायद।
पेल्ने कोलैमा। हजुर, टिप्नै गाह्रो छ, अब कुट्नै गाह्रो हेर्नु, पेल्नै गाह्रो। अब गाह्रो भयो भनेर मनले सन्चो दिन्न हेर्नुहोस्।
हजुर
अब खै धनी धनीले घरमा पुग्नेले त तेल खान्छन्, आफ्नो त मनले सन्चो दिन्न।
हजुर
यिनी टिप्ने बेला हेर्नु लालवाला भोकले मरेर अब बिहान तपाईँको 4 बजे गइया छ भने कमसेकम 6-7 बजे त आइन्छ।
हजुर
आएर फेरि बिजुला प्यात्तै फालेर वन गयो, अरिचनी खाएर फेरि आयो, फेरि उही बिजुलैमा दिनको 3 ट्याम। गाह्रो नभएको हजुर हेर्नु गाह्रो छ त नि। चिउरीको तेल भन्छौँ हामीले त, यो चिउरी तेलमा त तपाईँको हेर्नुहोस् अब ग्यास्ट्रिक हुनेले यही चिउरी खाए अब राम्रो हुन्छ, शरीरले स्वास्थ्य हुन्छ हेर्नुहोस्।
हजुर हजुर हजुर
अब हात खुट्टा फुट्यामा यस्तै ठन्डी आउनलाई हात खुट्टा फुट्यामा लाउनुहोस्। अब लोटपोट गर्यामा यसमा अब चिउरी मिसाएर तपाईँको बेसार मोलेर लाउनुहोस्, यो पनि ठिक हुन्छ हेर्नुहोस्।
हजुर।
अब तेलले पकाउँछ हेर्नुहोस्। अब यसमा धेरै छ हेर्नुहोस्।
अब रोटी जतिखेर अब यसले झानेर खानु, आफ्नो मिहिनेत खान पाइयो, आफ्नो पसिना खान पाइयो। अहिले पेलिया छ, आइसल अब अर्को चिउरी आउने बेलासम्म खाइन्छ मन पर्थ्यो। हेर्नु एक वर्ष ढुक्कै हुन्छ, एक वर्षमा कति बच्छ दोकानको तेल।
भनेपछि एक वर्ष ढुक्कै हुन्छ। हजुर। जे होस् अहिले यो बिजौला पेल्ने ठाउँमा आउनु भएको छ होइन, पेल्दै पनि हुनुहुन्छ।
हजुर,
पुरानो एउटा प्रविधि हो यो, पुरानो यो कोललाई चाहिँ संरक्षण गर्नुभएको छ। तपाईँको गाउँठाउँमा यस्तो अब सबै घर बनाएर नै यो कोललाई बचाउनु भएको छ। अब पछिल्लो समयमा चाहिँ यस्ता प्रविधिहरूको अलिकति लोप भइरहेछ, धेरै ठाउँमा चाहिँ छैन होइन। अब योलाई बचाउनको लागि के तपाईँहरू जस्तो अथवा अन्य व्यक्तित्वहरूले चाहिँ के कस्तो भूमिका खेल्नुपर्छ, यसलाई जोगाउनको लागि के गर्नुपर्छ भन्नुहोस् त?
यसलाई जोगाउनलाई के गर्न हेर्नु, अब सारा अब यी अब सबै समाज मिलेर यसलाई अब छाना छाउने छ, पैसा उठाउने हो।
हजुर हजुर
अब कोल अब यो भट्के बिग्रे सबै समाज मिलेर पैसा उठाउने हो, आएर यहाँ श्रमदान दिने हो, श्रमदानमा गर्न पर्यो।
हजुर। त्यो ठुलो जुन छ नि, जुन मुख्य कोल त्यो चिउरी पेल्ने मेसिन छ नि, त्यो कुन काठको बन्छ थाहा छ हजुरलाई कि?
हजुर हजुर, यो पुरानो काठको हेर्नु, यो ठुलो यो जोग गाडिरहेको छ, यो हेर्नु पुरानो हाम्रो जिजु बाजाको पालाको, यो तपाईँको गाप पस्याएको काटिकन हाल्छन्।
ओहो,
हेर्नु सालको काठ हो, यसलाई देवी थान भन्छन्, देवी पुज्छन् हो।
सालको काठ है।
त्यसमा पुरानो छिप्याएको हुन्छ जिजु बाजाको पालाको, त्यसलाई काटेर हेर्नु सब जनता अब काट्छन्, जनता लाएर उठाएर ल्याउँछन्।
हजुर हजुर हजुर
नगएका मान्छेले झाराखारा गर्न पर्छ, गयाको गइए त्यसैमा झाराखारा काटिन्छ, त्यस्तो गरेर काट्न पर्छ।
हजुर हजुर। तपाईँले यो वर्ष 2081 सालमा कति बिजौला टिपिसक्नुभयो? कति छ मुरी अथवा पाथी कस्तो छ?
अहिले तपाईँको हेर्नु अब पोहोर 17-18 पाठी टिपे हम, अहिले जे होस् हेर्नुहोस् चिउरी बार्नाले टिप्याएको अहिले जे भने 3 पाठी कम 2 मुरी बिजुला टिपे।
हजुर हजुर। ओहो हो, लगभग 2 मुरी बिजौला टिप्नु भयो है।
अहिले भर्खर अब 540 रुपियाँ दिएको छु, अब 15 रुपियाँ दिने बाँकी छ कुट्याएको ज्याला।
हजुर हजुर।
अब 3 पाठी भएपछि 2 मुरी पुग्थ्यो। अहिले जे होस् चिउरी बार्नाले टिप्न पाइयो।
ए
दिनको 3 ट्याम जान्थे क्या, गाई भैँसी बाँधेर भोगे बानी सारेर जान्थे।
हजुर हजुर
दिनको 3 ट्याम टिप्नाले जे होस् अहिले पाए। हेर्नु त्यही पनि बच्चाहरूलाई खाना बनाउने, कपडा धुने सबै गरेर पनि दुईटा, एउटा पारी छ हेर्नु, एउटा पारा छ, 6वटा बाख्रा छन्, त्यतिखेर त 7वटा थियो, एउटा मर्या हो।
हजुर हजुर हजुर
त्यति गरेँ हेर्नु। अहिले जे होस् मैले टिपेँ।
हजुर।
आज त्यही पेल्न आएको छु मान्छे भनेर हेर्नुहोस्, मान्छे गराएर ढ्यारी दिएर ल्याएर आएको।
ए हुन्छ, तपाईँको एउटा यो उमेरमा पनि यति जोसिलो हुनुहुन्छ, सँगसँगै आज विशेष गरी यो पुरानो एउटा मेसिन गाउँघरमा चल्ने मेसिनको बारेमा हामी कुराकानी गरेका थियौँ। हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद। अहिले तपाईँ काममा पनि व्यस्त त हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले छोटो कुरा गरेँ।
हजुर,
अन्तिममा के छ भन्नुपर्ने हाम्रो नेपाली दर्शकहरू, तपाईँको भिडियो हेर्ने सबै दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब मैले के भन्ने हेर्नु, अब भन्नु पनि के छ, अब दोबारा तपाईँहरूले राम्रो देख्नुभएको छ भने दोबारा घुम्नुहुन्न, राम्रो भएको छ भने कहाँ लग्नुहुन्छ कहाँ लग्नुहुन्छ, दोबारा आउनुहुन्न। पहिला त्यस्तै मैले अब त्यस्तै बनाएँ, सम्धि रूपमा बनाएर त्यो भिडियो कटाएको कटाएको।